सम्पूर्ण घरदेश तथा परदेशबाट यो भिडियो सामग्रीलाई हेरिराख्नुहुने मंगोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सँगसँगै सम्पूर्ण लोकतन्त्रवादी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सबैमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। हामी मंगोल नेसनल अर्गनाइजेसनको सबै सभाहरू र सम्पूर्ण सभाका नेता तथा कार्यकर्ताहरू यति बेला हामी सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवसको तयारीमा लागिराखेका छौँ, जुटिराखेका छौँ र यसै क्रममा देशभर हाम्रा कार्यकर्ताहरू व्यस्त भइराख्नु भएको कुरा त यहाँहरू सबैले विभिन्न सामाजिक सञ्जालहरूमा आइराखेको सम्प्रेषित समाचारहरूबाट थाहा पाइराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलमा मुलुकमा तत्कालीन अवस्थामा रहेको राजतन्त्रात्मक व्यवस्था, पञ्चायती व्यवस्थालाई चुनौती दिँदै देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गरेरै छाड्ने सङ्कल्पसहित 1 जनवरी 1989 को दिनमा हाम्रो सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको कुरा हामी सबैलाई सर्वविदितै छ। यस सङ्गठनले आफ्नो एउटा गौरवमय इतिहास कायम गर्दै स्थापना कालमा यो सङ्गठनले बोकेको जुन उद्देश्य थियो, जुन कुरा सङ्कल्पित गरेको थियो, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गर्ने र देशमा रहेको कालो एउटा व्यवस्था जुन छ, अन्धकारपूर्ण व्यवस्था जुन छ, पञ्चायतकालीन व्यवस्था र राजतन्त्रको अन्त्य गरेर छाड्ने अथवा यसको जरा नै उखेलेर फ्याँक्ने जुन सङ्कल्प गरेको थियो, उक्त काम यो सङ्गठनको 1 जनवरी 1989 को दिनमा सङ्गठन स्थापना भएको मितिदेखि आजको मितिसम्म आइपुग्दै गर्दाखेरि सङ्गठनले आफ्नो सङ्कल्पित जुन एउटा चाहिँ उद्देश्य थियो, जुन मुद्दा थियो, त्यो मुद्दा पुरा गर्नको निमित्त विभिन्न चुनौतीहरूको सामना गर्दै एउटा गौरवपूर्ण इतिहास कायम गर्दै सङ्गठन यति बेला ऐतिहासिक 36औं स्थापना दिवसको सङ्घारमा आइपुगेको छ। त मंगोल नेसनल अर्गनाइजेसनले हासिल गरेको जुन एउटा गौरवपूर्ण अथवा गौरवमय इतिहास छ कि नेपालको हकमा मात्रै होइन, हामी विश्वकै राजनैतिक धरातलहरूलाई, विश्वकै राजनैतिक चाहिँ परिवेशहरूलाई अध्ययन गरेर हेऱ्यौँ र इतिहास पल्टाएर हेऱ्यौँ भने पनि कुनै पनि राजनैतिक दलले स्थापना कालको समयमा उठाएको जुन मुद्दा छ, जुन कुरा सङ्कल्पित गरेर आएको छ, सङ्कल्पित कुराहरूलाई स्थापित गर्दै स्थापित भएको मुद्दालाई संरक्षणको निमित्त अहोरात्र सङ्गठनको तर्फबाट सङ्घर्ष गर्ने एउटा ऐतिहासिक कदम चाल्ने काम मंगोल नेसनल अर्गनाइजेसनले गरेर आएको अवस्था छ। र यसै सिलसिलामा सङ्गठनको यो सङ्घर्षको दौरानको क्रममा सङ्गठनले ऐतिहासिक 36औं स्थापना दिवस 1 जनवरी 2025 अथवा 2081 साल पौष 17 गते बुधबारको दिन यसै सङ्घर्षको दौरानमा हामीले भोगेका विभिन्न तिता मिठा घटना अनुभवहरूलाई सँगाल्दै एउटा गौरवमय इतिहास कायम गर्दै सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस अब तपाईँ हाम्रो अगाडि केही हप्ता र केही दिन पछाडि नै त्यो आउँदैछ। त्यसको निमित्त हामी दिनरात लागिराखेका छौँ। त यसको निमित्त सङ्गठनले हासिल गरेको अथवा मंगोल नेसनल अर्गनाइजेसन स्थापना कालमा जुन कुरा सङ्कल्प गरेर मुलुकमा लोकतन्त्र ल्याउने कुरा, मुलुकमा धर्मनिरपेक्ष ल्याउने कुरा र मुलुकमा प्रान्तीयता ल्याउने कुरा जुन कुरा सङ्कल्पित गरेको थियो, सङ्कल्पित उद्देश्य पुरा गर्दै त्यसलाई संरक्षण गर्दै आजको दिनमा आइपुग्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको धरातलमा उभिँदै समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने उद्घोषसहित त्यसको निमित्त हामी तयारीमा जुटिराखेको कुरा यहाँहरू सबैलाई थाहा छ, यहाँहरू सबैले हेरिराख्नु भएको छ। त यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि आजको मितिसम्म आइपुग्दै गर्दाखेरि हामीले जुन लोकतान्त्रिक समाजवाद मार्फत एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्ने जुन उद्घोष गरेका छौँ अथवा जुन कुरा परिकल्पना गरेका छौँ, यसलाई पुरा गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले त्यो वातावरण तयार गर्नको निमित्त विभिन्न चाहिँ आफ्नो कूटनैतिक रणनैतिक कामहरू गर्दै आइराखेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यसै सिलसिलामा हामीले वर्ष 2024 अथवा सन् 2024 को वर्षमा हामीले धेरै कामहरू गरेका छौँ। त्यो काम सम्पन्न गर्नको निमित्त सङ्गठनको इमान्दार नेता, कार्यकर्ता, समर्थक तथा शुभचिन्तकहरूको चाहिँ योगदानको कारणले, तपाईँहरूको बलिदानको कारणले गर्दाखेरि यो ऐतिहासिक कामहरू पुरा गर्दै एउटा वातावरण तयार गर्दै हामी यो ठाउँमा आइपुग्न सफल भएका छौँ। त यसै सिलसिलामा हामी वर्ष 2025 अथवा 2025 को वर्षमा हामीले धेरै कामहरू गर्नुपर्नेछ। त्यो के को निमित्त त भन्दा एउटा समुन्नत नेपाल निर्माण गर्नको निमित्त लोकतान्त्रिक समाजवाद मार्फत अथवा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणसहित त्यसैको जगमा उभिएर समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त लोकतान्त्रिक समाजवाद मार्फत एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्नुपर्ने उद्देश्य तपाईँ हाम्रो अगाडि देखा परेको छ। त यो कुरा सफल बनाउनको निमित्त, यसलाई सम्पन्न बनाउनको निमित्त हामीले त्यो वातावरण तयार गर्नुपर्ने हुन्छ। जुन वातावरण तयार गर्नको निमित्त सन् 2025 को वर्ष जो हाम्रो अगाडि अब उभिँदैछ, हामी अब त्यो दिनहरूमा चाहिँ यात्रा सयर गर्न लागिराखेका छौँ। उक्त वर्षमा त्यो ऐतिहासिक कार्य थालनी गर्नको निमित्त सन् 2025 को वर्षमा हामीले गर्नुपर्ने थुप्रै कामहरूलाई उत्साहको साथ त्यसलाई सम्पन्न गर्नको निमित्त सन् 2025 को पहिलो दिन अथवा सुरुवाती दिन सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस 1 जनवरी 2025, 2081 साल पौष 17 गते हुन गइराखेको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रम छ। त्यो कार्यक्रममा देशभरबाट आम मंगोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभचिन्तक, लोकतन्त्रवादी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको उत्साहपूर्ण यहाँहरूको उपस्थितिले सन् 2025 को वर्षमा लोकतान्त्रिक समाजवादयुक्त एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्ने उद्घोष गर्ने अभियानमा हामी लागिराखेका छौँ। र उक्त उद्घोषको निमित्त, उक्त परिवेश निर्माण गर्नको निमित्त, त्यो वातावरण तयार गर्नको निमित्त यहाँहरूको बाक्लो उपस्थिति हाम्रो निमित्त खाँचो छ। त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै यसपालिको वर्ष सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट निर्णय भएर केन्द्रीय सभाले निर्देशन गरिसकेको छ कि सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस सबै प्रान्तहरूले प्रान्त स्तरीय रूपमा सबै प्रान्तमा लाखौँ हजारौँको सङ्ख्यामा उपस्थिति गराएर कार्यक्रम सम्पन्न गराउनको निमित्त निर्देशन भइसकेको छ। उक्त निर्देशन मुताबिक 36औं स्थापना दिवस कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त कोशी प्रान्तीय सभाको आयोजनामा पाडाजुङ्गी खेल मैदान झापामा, त्यसैगरी एमएनओ मधेस प्रान्तीय सभाको आयोजनामा जिरात बजार सोल्टी दोबाटो सर्लाहीमा, यसैगरी बागमती प्रान्तीय सभाको आयोजनामा धुनीबेसी 6 धार्के बजार 40 स्थित धादिङमा, त्यसैगरी गण्डकी प्रान्तीय सभाको आयोजनामा अनसन चौतारी दमौली तनहुँमा र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा गोलापार्क बहुमुखी क्याम्पसको प्राङ्गण बुटोल रूपन्देहीमा कार्यक्रम सम्पन्न गर्ने गरेर प्रान्तीय सभाहरू कार्यक्रमको व्यवस्थापन, प्रचार प्रसार र तयारीमा जुटिराख्नु भएको छ। त यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त लाखौँ र हजारौँको सङ्ख्यामा उपस्थिति भएर यो मुलुक हाँक्नको निमित्त यो देशलाई समुन्नत नयाँ नेपालको रूपमा जति पनि राजनैतिक दलहरूले आजसम्म गरेको अविश्वास छ अथवा राजनैतिक दलहरूले जनताहरूलाई जुन हिसाबले ढाँटिराखेको छ, राजनैतिक दलप्रति फैलिएको जनतामा फैलिएको जुन किसिमको वितृष्णा छ, त्यसबाट राजनैतिक दलबाट नै यो मुलुकको परिवर्तनको खाका तयार गर्नको निमित्त एउटा आशा जगाउने काम हामी मंगोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आइपुगेको छ। यस कारणले गर्दाखेरि सङ्गठनको यो ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा देशभर भइराखेको प्रान्तीय सभाहरूले आयोजना गरेको जुन जुन कार्यक्रम छ, तपाईहरू सबैजना आफ्नो पाएक पर्ने स्थलको कार्यक्रमहरूमा सहभागी भएर यो ऐतिहासिक कार्यक्रम सम्पन्न पार्नको निमित्त यहाँहरू सबैको सहयोगको खाँचो चाहिँ मैले महसुस गरेको छु। र यस कार्यक्रमलाई ऐतिहासिक रूपमा सम्पन्न गर्नको निमित्त सङ्गठनको नेताहरूको आफू मातहतको सभाहरूलाई सक्रिय बनाउने, कार्यक्रममा ज्यादाभन्दा ज्यादा हाम्रो उपस्थिति बढाउनको निमित्त यहाँहरूले आफू मातहतको सभालाई निगरानी गर्दै अनुशासित ढङ्गबाट अगाडि बढाउनको निमित्त निर्देशनसहित सक्रियता देखाउनु पर्ने बेला आएको छ। सँगसँगै कार्यकर्ता साथीहरूले यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त हाम्रो जुन ठाउँमा यो कार्यक्रम हुँदैछ त्यो ठाउँमा कार्यक्रम हुँदैछ भन्ने निम्तो बाँड्नको निमित्त अथवा त्यो प्रचार प्रसारको क्रममा जनताको घर घरमा पुगेर दैलो दैलोमा पुगेर मंगोल नेसनल अर्गनाइजेसनले जुन एउटा गौरवमय इतिहास रच्न सफल भएको छ, यसको कथा वस्तुहरू बताउँदै कार्यक्रममा उपस्थित हुनको निमित्त चाहिँ अपिल र अनुरोध गर्दै यहाँहरू सबैजना कार्यकर्ता साथीहरू सक्रिय भएर घर दैलो अभियानमा जुट्नु आवश्यक छ। सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनको समर्थक सम्पूर्ण साथीहरू, तपाईहरूको सहयोगको कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन कल्पना गरेर चाहिँ हामी हेरौँ एकचोटि कि स्थापना कालको समयदेखि आज 36 वर्षसम्म स्थापना कालको समयमा उठाएको मुद्दा जुन छ, सङ्कल्प गरेको सङ्कल्पित जुन कुरा छ, त्यसलाई नछोडिकन त्यही ट्र्याकबाट यो अभियान सफल पार्नको निम्ति निरन्तर सङ्घर्षरत मंगोल नेसनल अर्गनाइजेसन यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँहरूले गर्नुभएको जुन सहयोग छ, यो सहयोगको उच्च मूल्याङ्कन र कदर गर्दै आउँदै गरेको यो 1 जनवरी 2025 को दिनमा सम्पन्न हुँदै गरेको सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रममा पनि आम मंगोल नेसनल अर्गनाइजेसनको समर्थक सम्पूर्ण महानुभावहरूले पनि यो कार्यक्रम सम्पन्न पार्नको निमित्त पुनः यहाँहरूको त्यस्तै सहयोगको खाँचो छ। यहाँहरूले आर्थिक तौरबाट, भौतिक तौरबाट, नैतिक तौरबाट कसरी सक्नुहुन्छ यो कार्यक्रम सम्पन्न पार्नको निमित्त यहाँहरूको सहयोगको निमित्त पनि म अपिल गर्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अब यो मुलुक हाँक्न सक्छ भन्ने जो सोच बोकेर बसिराख्नु भएको एमएनओको सम्पूर्ण शुभचिन्तक आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, 2081 पौष 17 गते 1 जनवरी 2025 बुधबारको दिनमा यहाँहरूले त्यो एक दिनको समयलाई चाहिँ मिलाएर यहाँहरू सबैजना मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न प्रान्तीय सभाहरूको आयोजनामा विभिन्न प्रान्तहरूमा भइराखेको कार्यक्रममा यहाँहरूको यो चाहिँ बर्खाको बेलामा आकाशमा कालो बादल मडारिएर लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा वर्षा भए जसरी उपस्थित भइदिनुको निमित्त यहाँहरू सबैलाई हार्दिक अपिल र अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुको निमित्त यहाँहरू सबैलाई फेरि पनि एकचोटि अनुरोध र कार्यक्रममा उपस्थितिको निमित्त यहाँहरू सबैलाई जानकारीसहित यो भिडियो सामग्रीबाट म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, जय मंगोल।